हाम्रो पुर्खाले खुन र पसिना र रगतले सिर्चेर बनाएको यो मुलुक आज कुनै बैरीले फेरि पनि यसमाथि प्रहार गर्न खोजिरहेको छ। आज हिजोका 70 वर्षका हाम्रा पुर्खाहरूले खुकुरी र खुडा लिएर यो मुलुकलाई जोगाएको हाम्रो सिमाना र यो सिमानामा बसेर हाम्रो बनेको अस्तित्व छ, त्यो अस्तित्वको रक्षा गर्नका लागि पुनः हामी एकपटक जाग्नुपर्ने बेला भइसकेको छ। हामीलाई हरेक पल्ट धोका दिइएको हुन्छ, हरेक पल्ट पछाडिबाट छुरा हान्ने काम गरिएको हुन्छ। प्रसङ्ग आजकै विषयलाई जोड्न चाहन्छु। आजकै विषयलाई जोड्नु पर्दै गर्दाखेरि 1962मा जुन भारतीय सेना नेपालको लिपुलेकमा र कालापानी हुँदै छिर्यो, त्यो कालापानीको भूमिलाई जसरी त्यहाँनिर अतिक्रमण गर्यो, त्यति बेलादेखिको हाम्रो समस्याको रूपमा रहेको त्यो भूमिलाई उसले वैधानिक रूपमा आफ्नो नक्साङ्कन गरेर नक्सामा राख्ने जुन कोसिस गरेको छ, त्यो कोसिसको कारणले गर्दाखेरि आज हामी नेपालीहरूको मन र मुटुमा त्यसले बिजाएको छ। साँच्चै आज हामीले त्यो पुर्खाहरूको रगतलाई जगाउनु पर्ने बेला आएको छ। अब हामी एकत्रित हुनुपर्ने बेला आएको छ। एकतिरबाट भारतीय विस्तारवादको नामलाई हामीले नाराको रूपमा लिनेहरूलाई पनि देख्यौँ, अर्कोतिरबाट हिजो अस्ति नै हो जनकपुरमा मेरे भाइ केपी ओली भनेर नरेन्द्र मोदीले सम्बोधन गरेको, आज फेरि पीठबाट पछाडिबाट छुरा हानेको हामीलाई यो सह्य छैन। हामी नेपाली जनतालाई कहिले ललिपप खुवाउने अगाडिबाट र पछाडिबाट छुरा हान्ने यो प्रवृत्ति हामीलाई मन छैन। अब यो उनीहरूको गुलाम बन्ने हामीलाई रहर छैन। तसर्थ हाम्रो नेतृत्व, हाम्रो सरकार यति समय हुँदै गर्दाखेरि पनि मौन बसेको जुन देखिएको छ, यसको हामी घोर भर्सना गर्दछौँ। र आजको यो कार्यक्रम सरकारको आधिकारिक धारणा के रहेछ भनेर माग्नका लागि पनि हामीले आयोजना गरेका थियौँ। हाम्रो स्वाधीनता, हाम्रो सार्वभौमसत्ता, हाम्रो स्वतन्त्रता खोज्नका लागि हरेक पटक प्रयास गरिएको छ। कहिले नागरिकताको नाममा, कहिले संघीयता बनाएर त्यसलाई टुक्रा टुक्रा चिरा चिरा बनाएर रोटी जस्तै बाँडेर खानका लागि गरिन्छ। हरेक प्रपञ्च गरेर यो देशलाई कुनै न कुनै तरिकाबाट हाम्रा छिमेकीहरूले लुच्न खोजे जस्तो देखिन्छ। अब हामी एक हुनुपर्ने बेला आइसकेको छ। 57 वर्ष पछाडि पुनः फेरि त्यसै ठाउँलाई आज उसले नक्सामा राखेर हाम्रो स्वाधीनतामाथि प्रहार गरेको छ, हाम्रो सार्वभौमतामाथि प्रहार गरेको छ। तर हरेक पटक सरकार बने, पचासौं वर्षसम्म सरकारहरू बने, पचासौं सरकार बने, तर हरेक सरकार उसँग झुकेको देखिन्छ। यसरी कति दिनसम्म झुक्ने? हामी त झुक्नेका होइनौँ, हामी वीर पुर्खाका सन्तान हो। कति दिनसम्म हामी कायर भएर बस्ने? हामी कायरका सन्तान होइनौँ। एक दिन हामीले डटेर लड्नु नै पर्नेछ भनेदेखि त्यो लडाइँको सुरुवात आजैबाट किन नगर्ने? हामीले आजैबाट त्यो लडाइँको सुरुवात गर्नुपर्छ। आदरणीय नेपाली जनताहरू, अब जाग्नुपर्छ। अब यो जाग्ने बेला हो, यो फुट्ने बेला होइन, यो तेरो यो मेरो भन्ने बेला होइन, यो उसलाई दोष लगाउने, यो उसलाई ब्लेम लगाउने बेला होइन। हामी सबै एक ठाउँमा जाग्ने बेला हो। यो पार्टीको नाममा, यो के को नाममा, यो के को नाममा फुट्ने बेला होइन, हामी जुट्ने बेला हो। आज उसले एउटा कास्टिङको रूपमा नक्सामा राखेर हेरेको छ, भोलि बिस्तारै अतिक्रमण गर्दै जान्छ र हाम्रो नेपालीत्वलाई उसले प्रहार गर्न खोजिरहेको छ। तर त्यो नेपालीत्वमाथि प्रहार गर्ने ती भारतीयहरूलाई खबरदार, तिम्रो सीमामा रक्षा गर्ने पनि 40,000 भन्दा बढी हाम्रै सेनाहरू छन्। यदि ती हाम्रा नेपाली दाजुभाइहरूलाई सीमाबाट हामीले फर्कायौँ भने तिम्रो देशलाई तिम्रै छिमेकीले क्वाक्कै निल्दिनेछ। त्यति बेला पनि तिम्रो स्वाधीनताको लागि फेरि लड्न हामी नै आउनु पर्ला। विश्व इतिहासमा बेलायतको सार्वभौम सत्तालाई पनि जोगाउन सफल हामी नेपाली आज हाम्रो छिमेकीसँग झुक्ने कदापि पनि हुँदैन। कत्रो कत्रो साम्राज्यवादसँग लडेको त्यो हाम्रो वीर पुर्खाहरूको त्यो इतिहासलाई मेटाउन खोज्ने हामीलाई कदापि पनि त्यो मान्य छैन। तसर्थ आज जुन नेपालका लागि नेपालीले यो कार्यक्रम गरेको छ, हामीलाई जगाउनका लागि गरेको हो, नेपालीत्वको भावना जगाउनका लागि गरेको हो, सरकारको धारणा माग्नका लागि हो। हामी नपुंसक होइनौँ। सरकारमा बस्ने मान्छेहरू किन नेपालीलाई नपुंसकता बनाउन खोजिरहेका छन्? हामी त्यो नपुंसकता भन्दा बाहिर निस्कौँ र एकचोटि देशको र स्वाभिमानको लागि लडौँ। हरेक नेपाली नागरिकहरू, मजदुर, किसान, विद्यार्थी, हरेक नेपाली पेसाकर्मीहरू, उद्योगीहरू, कलाकर्मीहरू अब एक ठाउँमा आउने बेला भएको छ र स्वाधीनता सहितको नेपाललाई समृद्ध नेपाल बनाउनु पर्ने आवश्यकता भएको छ। त्यसका लागि अब पनि हामी फुट्यौँ, अब पनि हामी लड्यौँ भनेदेखि हाम्रो नेपालीको मासिने बेला आएको छ। यहाँ सीमा मिचेको कुरा होइन, यहाँ देश रहला कि नरहला भन्ने प्रश्न आइसकेको छ। यतिको सङ्कटमा परेको र कूटनीतिक रूपमा यति नै लज्जास्पद रूपमा बसेको सरकार सायद नेपालमा यो नै पहिलो होला। इतिहासको कालखण्डलाई दोहोर्याउने चेष्टा नगरियोस्। हामी दुवै तर्काका छिमेकीहरूलाई सम्मान गर्छौँ, अतिथि देवो भव भन्छौँ, तर हामीलाई चिड्याउने कोसिस गरियो भने जसरी हामीले अङ्ग्रेजसँग लडेर हाम्रो ज्यान आहुति दिन पनि तयार भएका थियौँ, त्यही इतिहास दोहोर्याउनु परेको खण्डमा तिमीलाई पनि गाह्रो हुनेछ। हामी चुप लागेर बसेको हामी निरीह होइन, हामी शान्ति चाहन्छौँ, हामी निरीह छैनौँ। यसको मतलब हामी कायर होइनौँ। हाम्रो वीर पुर्खाको रगतलाई अब हामीले जोगाउनु पर्ने बेला आएको छ, उकास्नु पर्ने बेला आएको छ। हामीले यदि लड्नु नै पर्ने बेला भयो भनेदेखि हामी घर घरबाट खुकुरी र खुडा लिएर निस्क्यौँ भने करोडौँको सङ्ख्यामा जब वीर गोर्खालीले तिम्रो देशमा धावा बोल्नेछ, त्यति बेला तिमी तिम्रो देशमै नाङ्गेधार हुनेछौ। खबरदार, हाम्रो सीमा आइन्दाबाट मिच्न छोड र तुरुन्तै त्यो तिमीले बनाएको नयाँ नक्सालाई फेरि पुरानो नक्सा बनाऊ। तिमीले नयाँ नक्सा बनाऊ, पुरानो नक्सा बनाऊ, के के गर, त्यसमा हामीलाई सरोकार छैन। तर हाम्रो भूमिमाथि एक इन्च पनि कुनै पनि बैरीले आँखा गाड्छ भने हामीले पनि टिस्टा काँगडा खोज्नुपर्ने बेला हुन सक्छ। हामीलाई झुक्क्याएर 1900 हामीलाई झुक्क्याएर जुन 1816मा सन्धि गरियो सुगौलीको सन्धि, त्योभन्दा अगाडिको हाम्रो सिमाना हामीले पनि खोज्न जानेका छौँ। त्यहाँसम्म पुगेर हाम्रो एउटा गीत अघि बजेको थियो, नाला पानीको पानी खाने मन छ। हामी भोलि त्यही नाला पानीको पानी खान आउने पनि हुन सक्छौँ। एक खबरदार ती हाम्रा बैरीहरूलाई, खबरदार ती हाम्रा सीमामाथि आतंक मचाउनेहरूलाई, एक तसर्थ तिनीहरूलाई खबरदार गर्दै गर्दै म एउटा कुरा भन्न चाहन्छु। सम्पूर्ण हामी नेपाली दाजुभाइहरू एकत्रित भएनौँ र फुटेर बस्यौँ जहिले पनि भनेदेखि हामीमाथि यो प्रहार जहिले पनि हुनेछ। कालान्तरमा गएर हाम्रा छोरा नातिहरू उनीहरूको दास हुनेछन्। तसर्थ त्यो दासत्वलाई स्वीकार गर्नुभन्दा पहिले नैदेखि एउटा लडाइँको सुरुवात गरौँ। यदि उनीहरूले यसलाई सच्याउँदैनन् भने हामी हाम्रो टिस्टा र नाला पानीको किल्ला हामी छोड्ने छैनौँ, फेरि पनि हामीबाट कब्जा गरिनेछ। त्यति बेला त्यो इतिहासले तिमीलाई फेरि धिक्कार्ने बेला हुन सक्नेछ। तसर्थ नेपालीमा भएको वीरतालाई तिमी नजिस्काऊ, कृपया गरेर नेपालीमा भएको त्यो तातो खुनलाई नउमाल्ने काम गर। एकचोटि उम्ल्यो भनेदेखि यो सेलाउन गाह्रो हुनेछ, यो काली माताको जस्तै खुन भएर आउनेछ। त्यस कारणले गर्दाखेरि यो भूमिलाई रक्षा गर्नका लागि पृथ्वीनारायण शाहले कस्तो खालको रचनात्मक भूमिका खेलेका थिए, अब हामीले त्यस्तै खालको एकीकरणको एउटा रचनात्मक भूमिका खेल्नुपर्ने बेला आएको छ। हामीले सोच त्यो पृथ्वीनारायण शाहको जस्तै बनाउनु पर्नेछ। यो टुक्रा टुक्रा बनाउन लागेको देशलाई पनि एक ढिक्का बनाएर हाम्रा सम्पूर्ण सीमाहरूलाई रक्षा गर्नुपर्ने बेला आएको छ। अब हामीले यो सीमा रक्षा गर्नका लागि यदि यो सरकार विफल हुन्छ भनेदेखि हामीबाट एउटा पृथ्वीनारायण शाहको खोजी हुनुपर्छ र सीमाको रक्षा गर्नुपर्छ। तसर्थ अझ अन्तमा म फेरि पनि भन्दैछु, खबरदार ती सीमा हाम्रा अतिक्रमण गर्नेहरू, हाम्रा मित्रहरू, हाम्रा छिमेकीहरू, आजैबाट यस्ता कुराहरू बन्द गर र सरकार कूटनीतिक पहल गरेर यसको समस्याको समाधान गर, नत्र भनेदेखि यसको परिणाम अत्यन्तै घातक हुन सक्नेछ भन्दै म आफ्ना दुई चार शब्द यही बिसाउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद सागर खड्काज्यूलाई। उहाँले नै वास्तवमै भाइ फुटे गोबर लुटे ए नेपाली जनता हो। अब हामी एकजुट भएन भने र नेपाली नागरिकको धैर्यतालाई यो सरकारले कमजोर सम्झ्यो भने भोलि गएर भारी पर्नेछ भन्ने एउटा राम्रो सन्देश दिएर गइसक्नु भएको छ। त्यसै गरेर अर्को युवा जो